नमस्कार दर्शकवृन्द, मेरो अमेरिकाको यात्रा जारी छ र मैले आजको एपिसोडमा चाहिँ अमेरिकाको पेन्सिल्भेनिया स्टेटको विषयवस्तुमा अलिकति चर्चा गर्नेछु। त्यसमध्ये पनि म के भन्न चाहन्छु भनेदेखि यो इन्कमका सवालमा एक्टिभ इन्कम र प्यासिभ इन्कम हुन्छन्। घन्टा मात्रै बजाएर इन्कम गर्ने खालका मान्छेहरू 95% अमेरिकनहरू रहेछन् अमेरिकामा भने 5% मात्रै रेजिडुअल इन्कम अर्थात् प्यासिभ इन्कम गरेर फाइनेन्सियली इन्डिपेन्डेन्ट भएका रहेछन्। त्यसमध्येको एकजना अमेरिकन जसले चाहिँ एउटा इन्डस्ट्री तयार गरेर प्यासिभ इन्कमको तयारी गरेको रहेछ र उसको इतिहास पनि धेरै लामो रहेछ। हर्सेज चक्लेट भनेर सुन्नुभएको छ होला। त्यो हर्सेज चक्लेटको मालिक जसले चाहिँ एउटा त्यो चक्लेटको फ्याक्ट्री, अटोमेटिक फ्याक्ट्री जसले चाहिँ अनवरत रूपमा 24 घन्टा चक्लेटको चाहिँ उत्पादन गर्छ, त्यो उत्पादन गर्ने इन्डस्ट्रीमा म जाँदैछु र मेरा साथीहरू म सँगसँगै हुनुहुन्छ। हेर्नुहोस् त आज को को साथी हुनुहुन्छ र म कहाँ जाँदैछु र अनि त्यो इन्डस्ट्रीले के के गर्दो रहेछ, इन्डस्ट्रीलाई भ्रमण गर्नको निम्ति चाहिँ कस्तो कस्तो व्यवस्था गरेर राखेको रहेछ भन्ने कुरा यो एपिसोडमा तपाईँहरूले देख्न पाउनुहुन्छ। आउनुहोस् मसँगै यो सम्पूर्ण एपिसोडभरि यात्रा गरौँ। नमस्कार। हर्सेज बनाउने फ्याक्ट्रीको बिल्डिङभित्र प्रवेश गरिसकेको छु र मलाई ल्याउने साथीहरू यताउति हेर्दै हुनुहुन्छ। यो रमाइलो क्षण छ। सबै मान्छेहरू यसको अध्ययन भ्रमण गर्न आएका छन्, हामी पनि आएका छौँ र मलाई साथ दिने महेन्द्र अधिकारी र खगेन्द्र पोखरेल भाइलाई मैले स्यालुट गर्नै पर्छ। नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
तपाईँहरूको परिचय एक एक गरी दिनुहोस् न।
मेरो नाम चाहिँ महेन्द्र अधिकारी।
हजुर।
म पेन्सिल्भेनियाको हेरिसबर्ग सहर नजिकै पालमाइरा भन्ने ठाउँमा बस्छु।
हजुर। अनि उहाँ भाइको चाहिँ?
मेरो नाम खगेन्द्र पोखरेल हो।
ए।
म पेन्सिल्भेनियाकै हेरिसबर्ग सहरको नजिकै प्यालमारा भन्ने ठाउँमै बस्छु।
ए, आज मलाई घुमाउन तपाईँहरूले ल्याउनु भएको छ, त्यसको निम्ति मैले एकदम तपाईँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। कहाँ घुमाउन ल्याउनु भएको आज?
हजुर, यो चाहिँ पेन्सिल्भेनियाको एउटा सुन्दर सहर हर्सी।
हजुर।
र यसमा रहेको यो हर्सी चक्लेट वर्ल्ड, जुन चाहिँ यो लगभग लगभग विश्वविख्यात नै हो यो हर्सी चक्लेट भन्ने।
हजुर।
र यो हर्सीमा रहेको यो हर्सी चक्लेट वर्ल्ड घुम्दैछौँ आज हामी।
के केन्द्रीय कार्यालय हो त यो हर्सीको कि के हो?
केन्द्रीय कार्य यो चाहिँ इन्डस्ट्री हर्सीको केन्द्रीय कार्यालय चाहिँ नभन्नु होइन, हर्सी चक्लेट वर्ल्डको यो बिल्डिङभित्र, यो भवनभित्र चाहिँ यसको फ्याक्ट्रीहरू रहेको छ।
इन्डस्ट्री? ए। हजुर।
र यहाँनिर मिल्टन हर्सीले 1837मा उहाँको जन्म भएको रहेछ। उहाँले चाहिँ धेरै सङ्घर्षहरू गरेर सङ्घर्षका कथाहरू लेखिएका छन् यहाँनिर।
ए।
उहाँ एकजना साधारण मानिस हुनुहुन्थ्यो र उहाँले फार्मिङबाटै आफ्नो जिन्दगी सुरुवात गर्नुभयो र पछि गएर उहाँले आफ्नो जीवनमा धेरै प्रगतिहरू गर्नुभयो र उहाँले नै स्थापना गर्नुभएको यो हर्सी चक्लेट वर्ल्ड।
ए। आज त्यो सबै हेर्न पाइन्छ त?
हजुर, यो यहाँ
पाइन्छ, प्रत्यक्ष हेर्न पाउनु।
के के हेर्न पाइन्छ भन्नुहोस् त आज?
आज अब भित्र गएपछि चक्लेट कसरी बनिन्छ र के के मेटेरियलहरू चाहिन्छ, the first step, second step, third step हो त सबै देख्न पाइन्छ।
त्यहाँ भित्र गएपछि के के देखिन्छ? हजुर। ए, अब त्यही हेर्न जाँदैछौँ नि हामी, है त?
हजुर,
हजुर त्यो हेर्न जाँदैछौँ।
ल ठिक छ।
स्पेसली अब यहाँ हर्सी चक्लेट चाहिँ कोकोआ बिन, मिल्क र सुगरको
सुगर।
ए।
मिक्सचरबाट यो चक्लेटहरू तयारी हुन्छ भन्ने कुरा चाहिँ फ्याक्ट्रीमा सबै प्रोसेसिङ देख्न पाइन्छ हामीले।
ल ठिक छ, अब जाउँ है त भ्रमण गर्न।
हस्।
हजुर।
ल thank you. अमेरिकाको एउटा राज्य पेन्सिल्भेनियाको ह्यारिसबर्ग छेउछाउ अध्ययन भ्रमण गरिँदै थियो। नेपाली भाषीहरूसँग भेटघाट गर्ने क्रम जारी थियो। त्यही क्रममा म एउटा मन्दिरमा पुगेँ। मन्दिरमा पुगिसकेपछि केही साथीहरूसँग चिनजान भयो। साथीहरूसँग चिनजान भइसके पछाडि चाहिँ एकजना साथीले आमन्त्रण गर्नुभयो घरमा। उहाँको घरमा पुगिसके पछाडि चाहिँ हर्से चक्लेटको कुरा आयो। हर्से चक्लेट बनाउने ठुलो फ्याक्ट्री यसै छेउछाउमा रहेछ र उहाँले भ्रमण गर्न लैजाँदै हुनुहुन्थ्यो। लैजाने क्रममा चाहिँ यस्तो खालको बाटो थियो, मकैबारीहरू पनि देखियो।
अनि त्यसपछि जाँदै गर्ने क्रममा चाहिँ हर्से चक्लेटको फ्याक्ट्रीको बाटो हो यो। त्यो फ्याक्ट्रीमा जाँदै गर्दा यो सिटीको नाउँ पनि हर्से नै रहेछ, फेरि हर्से सिटी रहेछ, ह्यारिसबर्ग र पाल्मिराको बिचबिचमा पर्दो रहेछ। त्यो बाटो हुँदै हामीलाई चाहिँ राइड दिनुहुने महेन्द्र अधिकारीजीले लिएर जाँदै हुनुहुन्छ। र यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो हर्सेज चक्लेट फ्याक्ट्री अन्तर्गतभित्र हामी प्रवेश द्वारबाट बिस्तारै प्रवेश गर्दैछौँ। र यो प्रवेश गरिसके पछाडि हर्सेको ठुलो फ्याक्ट्रीलाई यो चाहिँ देखाउनको निम्ति कसरी फ्याक्ट्री स्थापित भएको छ, कस्ता कस्ता इतिहासहरू यसभित्र छन्, अनि यो कसरी कसरी चक्लेट बन्छ, कति खालका चक्लेट हुन्छन् भनेर अटोमेटिक कम्प्युटराइज मेसिनबाट चाहिँ हर्सेज चक्लेट बन्दो रहेछ। त्यो एकदम रमाइलो भएकोले हेर्नको निम्ति त्यतातर्फ म यात्रा गर्दैछु। र यहाँ चाहिँ अब पार्किङ गर्दै हुनुहुन्छ साथीले। पार्किङ गरिसके पछाडि चाहिँ हामी हर्सेज चक्लेट बन्ने फ्याक्ट्रीको मेन बिल्डिङतिर जाने सुरसारमा छौँ। यी कतिजना मान्छेहरू चाहिँ त्यो हेरिवरिकन फर्किसकेको अवस्था देखेँ भने मेरो सहयात्री साथीहरू चाहिँ अब यसरी अगाडि अगाडि लाग्नुभयो अनि म पछाडि पछाडि लागेँ। Chocolate world closes at 7 PM भनेको छ। हामी 6:30 बजीतिर पुगेको थियौँ करिब करिब। अनि त्यो पुग्दै गर्दाखेरि चाहिँ यो क्लोज हुन्छ भनेर अलि छिटछिटो हामी चाहिँ त्यस बिल्डिङतिर लाग्दैछौँ। यो हर्से नाम गरेको एकजना अमेरिकनले ठुलो सङ्घर्ष गरेर अर्थात् धेरै लामो समय लगाएर चाहिँ यो हर्सेज चक्लेट फ्याक्ट्री बनाएको रहेछ। यसमा चाहिँ हर्सेजको फ्याक्ट्रीहरू मात्रै होइन कि हर्सेजका सबै खाले चक्लेटहरू बिक्री गर्नको निम्ति राखिने ठाउँहरू पनि रहेछ, यहाँ स्टलहरू पनि रहेछ। त्यो कुरा हामीले हेर्दैछौँ र त्यहाँ गइसकेपछि हामी त्योभन्दा अगाडि बढ्दैछौँ। यो सबै रमणीय छ। हर्सेज चक्लेटले भरिएको छ। हेर्नुहोस्, रिसेस भन्ने पनि हर्सेज नै हो। र त्यसरी भरिएको ठाउँ, यो हर्सेज चक्लेटले भरिएको ठाउँलाई अनुगमन गर्दै हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। अनि अगाडि बढ्दै जाँदाखेरि रमाइलो पक्ष चाहिँ यसको के रहेछ भन्दाखेरि यो चक्लेट कसरी बन्दछ, कति खालका चक्लेट हुन्छन् भनेर त व्यवस्थित किसिमले चाहिँ यसमा गरेको देखियो। अब यसरी हिँड्दै गर्दा यो भित्ताभरि दर्शकवृन्द देख्दै हुनुहुन्छ नि, यसले सबै हर्सेज चक्लेटको इतिहास देखाउँदो रहेछ। धेरै लामो समयदेखि हर्सेजमा चाहिँ धेरै खालको व्यवहारहरू गरिरहेको हामीले देख्यौँ। अनि त्यहाँबाट त्यो चाहिँ यो चाहिँ भित्ताहरूमा हेर्नुहोस् त, इतिहासै कोरेर राखेको छ, कुन बेला स्थापित भयो, कुन बेलामा कसरी चाहिँ यो अगाडि बढ्यो, के केबाट हर्सेज चक्लेट बन्छ, हर्सेज बनाउने चक्लेट कम्पनीले कति खालका चक्लेटहरू बनाउँछन् जस्तै कुराहरू यो भित्ताभरि लेखेको रहेछ। त्यसमा दिँदैछ नि 1925 देखि 29, 39सम्म यो चिज भयो, त्योभन्दा पछाडि यो चिज भयो भन्दै यो हर्सेज भन्ने मान्छेको फोटो यहाँ देख्दै हुनुहुन्छ तपाईँले। एवं रीतिले हामी अगाडि बढ्दैछौँ र हर्से चक्लेटको इतिहास कोरेको भित्ता हेर्दैखेरि एकदम रमणीय थियो। अब यो चाहिँ हजारौँ मान्छेहरू यो फ्याक्ट्री हेर्नको निम्ति र यो चक्लेट कसरी बन्छ भनेर हेर्नको निम्ति चाहिँ धेरै मान्छेहरू उपस्थित हुँदा रहेछन्। गजबकै कुरो लाग्यो मलाई। फ्याक्ट्री त धेरै ठुलो चाहिँ होइन, तथापि राम्रो लाग्यो मलाई। अब हेर्नुहोस्, यसरी साथीहरूले चाहिँ देखाउँदै हुनुहुन्छ मजाले। त्यसो भएकोले गर्दा।
चकलेट बन्ने तमाम प्रोसेसहरू देखाउनको निम्ति एउटा फित्ताले तान्ने ससानो डब्बाहरू, दुई तिनजना बस्न मिल्ने खालको डब्बाहरू फित्ताले तान्दो रहेछ र सबै प्रोसेसहरूलाई एक बाई एक गर्दो रहेछ। त्यही डब्बामा म अहिले बसिसकेको छु। हेर्नुहोस् त अब के हुन्छ।
प्याकिङ आयो।
We pour the milk chocolate into molds and send them on a funky conveyor. Then we send them down through that solidify
chocolate packing पनि यही हो।
ओ उता हेर्नु न कसरी निकाल्दा।
All of that fresh, delicious Hershey's chocolate goodness is finally ready to be packaged.
यो हर्से चक्लेटको भेराइटीहरू अर्थात् विभिन्न प्रकारका चक्लेटहरू बन्दै गरेको दृश्य हो यो। अटोमेटिक कम्प्युटराइज मेसिनबाट यसरी चक्लेट बन्दै गरेको हामीले प्रत्यक्ष देख्यौँ। हाम्रो सानो कार जस्तो सानो गाडी चाहिँ यसरी फितामा तानिँदै थियो र यस्ता चक्लेटहरू बन्दै गरेको ठाउँमा हेर्नुहोस् त, हामीले हेर्दै हेर्दै प्रत्यक्ष हेर्दै हेर्दै गयौँ। त्यहाँ कम्प्युटरबाट चाहिँ सञ्चालन भइरहेको यो चक्लेट अटोमेटिक बन्दै थियो र धेरैवटा प्रक्रियाहरू यसले पार गर्नु पर्दो रहेछ। अन्तिममा गएर यसरी ऱ्यापिङ भएर चक्लेट व्यवस्थित हुँदो रहेछ। दर्शकवृन्द, यो गजबै लाग्यो। यस्ता ट्याङ्कहरू कतिवटा छन्, कलरभरिका मिक्सिङ हुँदो रहेछ। त्यो कलरहरू गएर अनि खाने खालका कलरहरू प्रयोग गरेको एकदम रमणीय लाग्यो। अनि सबै बनिसके पश्चात चाहिँ सिपिङको निम्ति तयार गरेको हुँदो रहेछ र बक्स बक्समा तयार हुँदो रहेछ। अनि निस्किने बेलामा चाहिँ फोटो खिच्ने चलन पनि रहेछ के, अटोमेटिक क्यामेराले फोटो खिचिदिँदो रहेछ। यदि तपाईँ हामी चाहिँ तयार छौँ फोटो लिनको निम्ति भने त्यो फोटो लिने ठाउँ रहेछ, त्यहाँ गएर कति पैसा तिरिसके पछाडि त्यो फोटो पनि प्राप्त गरिँदो रहेछ। र यो हर्सेको फ्याक्ट्री जुन हेर्न पाइयो यो साह्रै रमाइलो लाग्यो र यो हेर्नको निम्ति, भिजिट गर्नको निम्ति पनि यसरी हेर्नुहोस् त, कलात्मक बत्तीहरू जडान गरेर एउटा सुरुङ जस्तो बनाएर टक्क देखाउनको निम्ति व्यवस्थित गरिएको रहेछ। यो चाहिँ साह्रै राम्रो र मनोरम लाग्यो दर्शकवृन्द मलाई। जो कोही पनि पेन्सिल्भेनिया जाँदै हुनुहुन्छ अमेरिकाको भने निश्चित रूपमा यो ठाउँ भिजिट गर्नुहोला, साह्रै राम्रो छ। कसरी हर्से भन्ने मान्छेले चाहिँ यसरी ठुलो चक्लेटको फ्याक्ट्री खोलेर आफू धनाढ्य हुन सफल भए भन्ने कुराको इतिहासै त्यहाँ छ। धेरै लामो प्रयासपछि उनी चाहिँ यसरी फ्याक्ट्री यो हदसम्म सञ्चालन गर्नको निम्ति सम्भव भएको रहेछ उनका निम्ति। अब कठिन भन्ने विषयवस्तु त यो संसारमा के छ र, हामी प्रयास गर्दै गर्दै गयौँ भनेदेखि हामी पनि विभिन्न किसिमले चाहिँ विभिन्न किसिमले प्रयास गर्दा गर्दै चाहिँ हामी सफल हुन सक्ने सम्भावना छ। हेर्नुहोस्, एक्जिट गर्ने ठाउँ पनि आइसकेको छ हाम्रो। अनि अब त्यो कार्टले तानेर हामीलाई त्यहाँसम्म पुर्यायो। अब अरू मान्छेहरूको पालो छ। अनि ऊ यही देख्दै हुनुहुन्छ नि, सर्दै गरेको कार्ट जस्तो यो अटोमेटिक चल्छ ऊ त फिताबाट, त्यसमा चढेर यो सबै भिजिट गराउने व्यवस्था यहाँ मिलाएको रहेछ। त्यहाँसम्म हामी आइसक्यौँ। त्यसरी ती मान्छेहरू उत्रेर बाहिर हुँदैछन्, हामी पनि यसरी अब बाहिर एक्जिट गर्ने बेला भइसक्यो र हेर्दै हुनुहुन्छ हामी बाहिरतिर लाग्दैछौँ र अरू दृश्य पनि मैले तपाईँहरूको निम्ति ल्याउँदैछु।
यहाँ चाहिँ एउटा फोटो खिच्नु ल।
उभिनु त दुवैजना त्यहाँ
हामी दुईजना त यहीँ छँदैछौँ।
उभिनु, भिडियो आउँछ केही छैन,
तपाईँको आउँदैन नि त।
फोटो यसले खिचिदिन्छु। एकैछिन बस्नु, म यति गरेपछि। फ्याक्ट्रीको अध्ययन भ्रमण पश्चात हामी फर्कने क्रममा छौँ र महेन्द्र अधिकारीजीको घरतिरै फेरि हामी फर्किँदैछौँ। बाटामा रहेको मकै खेती पनि यहाँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है त। दर्शकबिन, अमेरिकाको पेन्सिल्भेनियाको पाल्मिरा कि पाल्मारा भन्ने सानो सहरमा आइपुगेको छु र त्यो सहर छेउछाउ चाहिँ यसरी मकै खेती हेर्नुहोस् त कस्तो वैज्ञानिक किसिमले गरिएको रहेछ। अनि यही इलाकामा बस्ने दुईजना मित्रहरू सँगसँगै म आएको छु, उहाँहरूसँग म गफ गर्छु कि यो के के खेती हुँदो रहेछ भनेर। यहाँ चाहिँ के यही मकै खेती मात्रै हो कि अर्थ पनि हुन्छ?
हजुर, यो एरियामा चाहिँ हामीले जानेसम्म चाहिँ मकै, गहुँ र यो मास, विभिन्न खाले मासहरू जस्तै अब दाल भयो, भटमास भयो, यस्ता पल्सेस भनौँ न, दाल गेडागुडी खेतीहरू गरेको देखिन्छ।
हजुर। ए हजुर, ए हजुर।
यही तिन खाले खेतीहरू चाहिँ हामीले।
अनि यो काटिसकेपछि चाहिँ अर्थ के गर्दा रहेछन्?
मकै काटिसकेपछि हिउँद सिजन हुने भएकोले यहाँ हिउँ पर्ने भएकाले मकै पछिको बाली चाहिँ हामीले देखेको छैनौँ।
ए।
तर पछि सुरुमा चाहिँ हिउँ पछि चाहिँ गहुँ खेती हुन्छ।
मकै काटिसकेपछि हिउँ पर्ने बेला भएको हुन्छ, त्यही कारणले अब यहाँ पानीको सिँचाइ चाहिन्छ गहुँलाई।
हजुर। ए।
त्यो हिउँ नै त्यसको पानी भएर चाहिँ आउँछ र त्यो पहिला हिउँ पर्नुभन्दा अगाडि गहुँ हानिदिन्छ यिनीहरूले जोतेर, अनि त्यो हिउँ परेपछि त्यो चिसो बसिरहेको छ, अनि जब हिउँ रहन्छ गहुँ उतै आउँछ, अनि गहुँ हार्भेस्ट गर्छ यिनीहरूले।
अँ। ए। अनि यो खेती लाउने चाहिँ के के मेसिनहरू हुँदो रहेछ कि केले यत्रो मकै केले काटेर सक्छ?
यिनीहरूको सबै मेसिनले गर्छ, हातले केही पनि काम गर्दैन, केही गर्दैन, सबै।
केही गर्दैन। अनि यो के गाई बस्तुलाई खुवाउँछ कि मान्छेलाई खुवाउने हो कि मकै?
यो चाहिँ खासै गाईबस्तु घोडाहरूले खान्छ भन्छौँ यहाँ अमेरिकनहरू चाहिँ,
हजुर।
क्याटल कोन हो, क्याटल
क्याटल कोन भन्छ।
हजुर।
तर अब कलिलैमा हो यतिखेर भयो भने चाहिँ हामीले पनि खान सक्दो रहेछौँ, हामीले ट्राई गरेको।
ए, अनि यो वालमार्टतिर बिक्री गर्दैन?
यो चाहिँ होइन वालमार्टमा बिक्री गर्ने, अर्को स्विट कोन हुन्छ त्यो चाहिँ बिक्री गर्छ।
ए, यो चाहिँ मिठो हुँदैन?
यो चाहिँ भनौँ धेरै समय राख्ने र खाने खालको होइन, खल्लो हुन्छ, त्यो भएर।
हो। यसलाई क्याटल कोन भन्छ, हार्ड कोन पनि भन्दो रहेछ।
ए ए।
अलिकति यिनीहरूले चाहिँ अब पशुका लागि, पशुको आहारका लागि र अन्य फ्याक्ट्री प्रड्युसको लागि चाहिँ प्रयोग गर्दो रहेछन्।
हजुर। ए ए।
मान्छेले सिधै हरियो खाने मकै भनेको चाहिँ वालमार्टमा बेच्ने मकै, त्यसलाई स्विट कोन भन्दो रहेछ।
ए। अनि यस्तो फार्मिङमा चाहिँ नेपाली भाषीहरूले काम पाउँदैनन् यहाँ?
फार्मिङमा नेपाली भाषीहरू पनि छन् काम गर्ने, केही नेपाली भाषीहरूले पनि काम गरेका छन्।
ए अँ। आफ्नै फार्मिङ गरेर कि अर्काकोमा?
अहिले हालमा आएर चाहिँ नेपालीहरूले पनि आफ्ना फार्महरू लिएका छन्, पशुपालन अनि खेतीपाती गर्ने।
अँ। ए।
तरकारी लाउने।
हाम्रै नेपाली भाषीहरूले 100 एकरसम्म जमिनहरू खरिद गरेर फार्मिङ, पशुपालन र अन्य खेतीपातीहरू गरेको छ यहाँनिर।
लिएका। अँ। ए, अनि यो पेन्सिल्भेनिया चाहिँ निकै उत्पादन हुने ठाउँ रहेछ है क्या हो?
पेन्सिल्भेनिया राम्रै उत्पादन हुने ठाउँमा आउँछ एउटा।
ए।
धानहरू चाहिँ उत्पादन हुँदैन, मकैहरू दालहरू चाहिँ त्यो चाहिँ उत्पादन हुने एकदम प्रोडक्टिभ ठाउँ हो यो।
ए, तपाईँहरूले त काम गर्नु भएको छैन होला नि यसमा?
हामीले चाहिँ फार्मिङमा गरेका छैनौँ,
ए, अनि फार्मिङ जो जो साथीहरूले गर्नुभएको छ फाइदा हुँदो रहेछ कि रहेनछ?
फाइदै हुन्छ होला र उनीहरूले सुरु गरेको होला, फाइदै हुन्छ, घाटा हुँदैन।
त्यो पनि हो कुरो।